हेलो विद्यार्थी भाइ बहिनी, यो शैक्षणिक विधि र मूल्याङ्कन अन्तर्गत आज हामी एकाइ 2 शैक्षणिक योजना इन्स्ट्रक्सनल प्लानिङ यो भाग 2 चाहिँ आज पढ्न गइरहेको छ। यदि भाग चाहिँ 1 हेर्नु भएको छैन भने गएर हेर्नुलाई च्यानलमा छ। यो भाग 2 मा हामी चाहिँ के पढ्छौँ यो शैक्षणिक योजनामा? हामी योभन्दा पहिला शैक्षणिक योजना भने के हो, शैक्षणिक योजना कस्तो बन्छ, किन बन्छ, कसले बनाउँछ, शैक्षणिक योजना र शैक्षिक योजनामा के फरक छ भनेर हामी भाग 1 मा पढ्नेछौँ। यसमा अब हामी चाहिँ पढ्नुपर्ने के हो भने यसमा यो चाहिँ शैक्षणिक उद्देश्यहरूको वर्गीकरण हामी यसमा पढ्छौँ। शैक्षणिक उद्देश्यहरूको वर्गीकरण यानि कि ट्याक्सोनोमी क्लासिफिकेसन अफ इन्स्ट्रक्सनल अब्जेक्टिभ, शैक्षणिक उद्देश्यहरूको वर्गीकरण। अब सबभन्दा पहिला शैक्षणिक उद्देश्यहरूको वर्गीकरण बुझ्नुभन्दा पहिला शैक्षणिक उद्देश्य भनेको के हो एक नम्बरको सोधिन्छ परीक्षामा, अनि विद्यार्थीले थाहा हुँदैन शैक्षणिक उद्देश्य भनेको के हो। What do you mean by instructional objective? शैक्षणिक उद्देश्य भनेको के हो, कसलाई शैक्षणिक उद्देश्य भनिन्छ? सिम्पल एक लाइनमा मैले यहाँ लेखेको छु, हेर्नुहोस्। यहाँ कक्षा कोठामा शिक्षण गर्दा शिक्षकले प्रयोग गर्ने उद्देश्यहरूलाई नै शैक्षणिक उद्देश्य भनिन्छ। अझै बुझ्नु भएन, सिम्पल बुझ्नुहोस्। कक्षा कोठामा शिक्षक किन जान्छ, के को लागि जान्छ, के गर्छ, के पाउँछ अथवा के पाउने प्रयास गर्छ, त्यो नै के हो, शैक्षणिक उद्देश्य हो। अथवा कक्षा कोठामा शिक्षकले पढाउँदाखेरि के पढाउने, किन पढाउने, त्यसको प्रश्नको उत्तर निकाल्नु नै शैक्षणिक उद्देश्य हो। कसलाई पढाउने, किन पढाउने, कसरी पढाउने, पढाएपछि के प्राप्त गर्ने, यी प्रश्नको उत्तर पाउनु नै शैक्षणिक उद्देश्य हो। अथवा शैक्षणिक उद्देश्य भनेको एउटा कक्षा कुनै एउटा शिक्षकले कक्षा कोठामा गएर पढाउनको लागि बनाएको उद्देश्यलाई नै के हुन्छ भनिन्छ, शैक्षणिक उद्देश्य। जस्तै म पनि यहाँ चाहिँ मेरो उद्देश्य के हो कि तपाईहरुलाई चाहिँ शैक्षणिक उद्देश्यको वर्गीकरण भनेको के हो, शैक्षणिक उद्देश्यलाई कति भागमा बाँडिएको छ, त्यो कुन कुन हो, यति बुझाउन मेरो उद्देश्य हो आजको। यानि कि तपाई शैक्षणिक उद्देश्य कति भागमा बाँडिएको छ, किन बाँडिएको छ, कसले बाँडिएको छ, कसरी बाँडिएको छ, यी कुरा बुझ्नुभयो भने मेरो उद्देश्य पुरा। त कुनै शिक्षक कक्षा कोठामा पढाउनको लागि बनाएको उद्देश्यलाई नै के भनिन्छ, शैक्षणिक योजना, के शैक्षणिक उद्देश्य भनिन्छ। क्लियर? र शैक्षणिक योजना भनेको हामी पढिसकेका छौँ अघिल्लो पाठमा। त कुनै पनि शिक्षक कक्षा कोठामा पढाउनको लागि बनाइएको उद्देश्य नै के हो, शैक्षणिक उद्देश्य। यानि कि कक्षा कोठामा शिक्षण गर्दा शिक्षकले प्रयोग गर्ने उद्देश्यहरूलाई शैक्षणिक उद्देश्य भनिन्छ। एक लाइनमा लेखिदिएको छु। अब कुरा यहाँ आयो कि यो शैक्षणिक उद्देश्यलाई किन वर्गीकरण गरिएको छ, शैक्षणिक उद्देश्यलाई वर्गीकरण गर्ने कारण के, किन वर्गीकरण गरियो, किन शैक्षणिक उद्देश्यलाई चाहिँ वर्गीकरण गरियो? त यसको चाहिँ सिम्पल के छ भने बाल बालिकाहरूमा विभिन्न व्यवहारको निर्माणका लागि विभिन्न उद्देश्यको आवश्यकता पर्छ, त्यसकारण शैक्षणिक उद्देश्यको पनि के गरियो, वर्गीकरण गरियो। किनभने बाल बालिकाहरूमा विभिन्न व्यवहार हुन्छ र त्यो विभिन्न व्यवहारको चाहिँ उपलब्धि प्राप्त गर्नको लागि, यानि कि बाल बालिकामा रहेको विभिन्न व्यवहार, यहाँ हेर्नुहोस्, बाल बालिकाहरूमा विभिन्न व्यवहारको निर्माणको लागि, विभिन्न व्यवहारको निर्माणको लागि विभिन्न उद्देश्यको आवश्यकता पर्दछ। बाल बालिकाहरूमा विभिन्न व्यवहार निर्माण गर्नको लागि विभिन्न उद्देश्यको आवश्यकता पर्छ, त्यसकारण यो शैक्षणिक उद्देश्यको वर्गीकरण गरिएको हो। यदि पुरै संसारभरिकै बालबालिकाहरूलाई एउटै उद्देश्य पढाउनु पर्यो भने, यदि एउटै कुरा सिकाउन छ भने किन उद्देश्यको जरुरी थियो? त्यसकारण पुरै दुनियाँमा रहेका बालबालिकाहरूको हरेकको अलग अलग उद्देश्य छ। त्यसकारण हरेक बालबालिकाको चाहिँ विभिन्न व्यवहारको निर्माणको लागि, कसैको कुन व्यवहार, कसैको कुन व्यवहार, त्यो सबै व्यवहार निर्माण गर्नको लागि अलग अलग उद्देश्यहरूको आवश्यकता पर्दछ। त्यसकारण शैक्षणिक उद्देश्यको वर्गीकरण गरिएको।
जस्तै कसैलाई डाक्टर बन्नु छ भने उसको उद्देश्य अलग भयो, उसको व्यवहार अलग भयो भने त्यसको लागि अलग उद्देश्य चाहियो। कसैले इन्जिनियर बन्नु छ भने इन्जिनियर र डाक्टरको तालमेल हुँदैन, उसको लागि अलग उद्देश्य चाहियो, उसलाई अलग अलग कुरा चाहिँ सिकाउनु पर्यो, उसलाई अलग तरिका चाहियो, उसलाई अलग चाहिँ प्लेटफर्म चाहियो भने उसको उद्देश्य अलग भयो। यानि कि इन्जिनियर बन्न, वकिल बन्न, डाक्टर बन्न, मास्टर बन्न, पाइलट बन्न, सबैको अलग अलग ट्रेक छ, सबैको अलग अलग उद्देश्य छ, सबैको अलग अलग सोच छ, सबैको अलग अलग चाहिँ चाहना छ। भने यो विभिन्न चाहनाहरू, यो विभिन्न उद्देश्यहरू प्राप्त गर्नको लागि, विभिन्न व्यवहारहरू स्थापित गर्नको लागि यो चाहिँ शैक्षणिक उद्देश्यको पनि के गरियो, वर्गीकरण गरिदियो। यानि कि बालबालिकाहरूको विभिन्न व्यवहारको निर्माण गर्नको लागि विभिन्न उद्देश्यको आवश्यकता पर्ने हुनाले यो शैक्षणिक उद्देश्यको पनि के गरियो, वर्गीकरण गरियो। क्लियर? कसैले सोधियो शैक्षणिक उद्देश्यको वर्गीकरण किन गरिदियो, त तपाईँले चाहिँ भन्नुहोला कि विभिन्न बालबालिकाहरूको विभिन्न व्यवहारको निर्माण गर्नको लागि विभिन्न उद्देश्यको आवश्यकता पर्छ, त्यसकारण यो वर्गीकरण गरिदिएको। ठिक छ। अब चाहिँ यो वर्गीकरणको आधार के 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 आधारमा यो चाहिँ वर्गीकरण गरिएको छ त सिम्पल कुरा यहाँ चाहिँ मैले लेखिदिएको हेर्न सक्नुहुन्छ। विभिन्न मुलुकहरूको शिक्षा प्रणालीलाई मार्फत प्रयोगमा आउने आधारलाई केलाउने हो भने दुनियाँमा चाहिँ धेरै देशहरू छन् नि, त हरेक देशको चाहिँ शिक्षाको उद्देश्य छ नि, हरेक देशको चाहिँ शिक्षा पद्धति छ अलग अलग, शैक्षणिक विधिहरू अलग अलग छ। त पुरै चाहिँ विभिन्न मुलुकहरूको शिक्षण प्रणाली मार्फत प्रयोगमा आउने आधारलाई केलाउने हो भने शिक्षण उद्देश्यलाई निम्न अनुसार वर्गीकरण गरेको पाइएको छ। यानि कि शिक्षण उद्देश्यको वर्गीकरण कसरी भयो, कुन कुन आधारमा भयो भने दुनियाँकै पुरै संसारकै चाहिँ शिक्षा विधिहरूलाई हेर्ने हो भने, शैक्षिक मार्गलाई हेर्ने हो भने त्यसलाई चाहिँ अवलोकन गरेर, त्यसलाई चाहिँ यसो मूल्याङ्कन गरेर, त्यसलाई अध्ययन गरेर चाहिँ निम्न अनुसार चाहिँ यो वर्गीकरण गरेको पाइएको छ। शैक्षिक उद्देश्यलाई के अरे शैक्षणिक उद्देश्यको वर्गीकरण हेर्ने हो भने आधार के हो भने विभिन्न मुलुकको शिक्षण प्रणाली मार्फत प्रयोगमा आउने आधारलाई केलाउने हो भने शिक्षण उद्देश्यलाई निम्न अनुसार वर्गीकरण गरेको पाइएको छ। कुन कुन अनुसार वर्गीकरण गरिएको छ? पहिलो शिक्षाका राष्ट्रिय उद्देश्य। हरेक देशको शिक्षाका राष्ट्रिय उद्देश्य पहिलो हुन्छ, यानि कि हरेक देशले आफ्नो देशको एउटा राष्ट्रिय उद्देश्य बनाउँछ। सबभन्दा पहिला देशको राष्ट्रिय उद्देश्य हुनु पर्यो नि कि यो देशमा कस्तो जनशक्ति चाहियो, कस्तो प्रकारका चाहिँ मेन पावर चाहियो, कस्तो प्रकारको चाहिँ हाम्रो चाहिँ शैक्षिक उत्पादन चाहियो, इन्जिनियर चाहियो कि डाक्टर चाहियो कि वकिल चाहियो कि मास्टर चाहियो कि पाइलट चाहियो कि के चाहियो, कि वैज्ञानिक चाहियो कि अनुसन्धानकर्ता चाहियो कि रिसर्चरकर्ता चाहियो, के चाहियो। त जुन देशमा जेको आवश्यकता हुन्छ त्यो देशले आफ्नो राष्ट्रको एउटा उद्देश्य बनाउँछ तथा त्यो देशको बालबालिका कस्तो हुनु पर्यो, अनुशासित हुनु पर्यो, व्यवहारिक हुनु पर्यो, लचिलो हुनु पर्यो, जेहेन्दार हुनु पर्यो, कस्तो प्रकारको हुनु पर्यो। त देशले एउटा चाहिँ पहिला सबभन्दा पहिला देशको राष्ट्रिय उद्देश्य हुन्छ। त यो चाहिँ शिक्षा शैक्षणिक उद्देश्यको वर्गीकरण गर्दाखेरि सबभन्दा पहिला उद्देश्य कुन हो त? शिक्षाका राष्ट्रिय उद्देश्य। यानि कि शैक्षणिक उद्देश्यको वर्गीकरण गर्दाखेरि शैक्षणिक उद्देश्यको वर्गीकरण निम्न अनुसार भएको छ। पुरै दुनियाँको शैक्षिक प्रणालीलाई केलाउने हो भने, त्यसलाई आधार लिने हो भने शैक्षणिक उद्देश्य निम्न अनुसार रहेको पाइन्छ। पहिलो शिक्षाका राष्ट्रिय उद्देश्य, यानि कि पुरै देशको एउटा चाहिँ उद्देश्य बनेको हुन्छ, यो शिक्षाका राष्ट्रिय उद्देश्य हो। त्यसपछि शिक्षाका तहगत उद्देश्य, शिक्षाका तहगत उद्देश्य हुनु पर्यो। तहगत उद्देश्यको मतलब के हो भने प्राइमरी क्लासमा पढ्ने विद्यार्थीले के सिक्नु पर्यो, त्यो प्राइमरीमा पनि, जस्तै प्राइमरीमा पनि 1 से 3 अहिले अलग छ हाम्रो नेपालको सन्दर्भमा, त्यसपछि अहिले चाहिँ 4 देखि चाहिँ 8 अलग छ हाम्रो अहिलेको कन्सेप्टमा, त्यसपछि 9 देखि 12 अलग छ, यो तह हो। 1 देखि 3 यो एक तह भयो, त्यसपछि 4 देखि चाहिँ अहिले 8 एक तह भयो। पहिला चाहिँ 1 देखि 5 थियो प्राइमरी लेभल, त्यसपछि 6 देखि 8 निमावि थियो निम्न माध्यमिक, र 9-10 माध्यमिक थियो, र 11-12 चाहिँ उच्च माध्यमिक थियो। तर अहिले चाहिँ के छ, 1 देखि 3 को एउटा चाहिँ अलग पाठ्यक्रम छ, यानि कि अलग उद्देश्य बनाएको छ। 1 देखि 3 सम्मका विद्यार्थीहरूले के सिक्ने, त्यसपछि 4 देखि 8 सम्मका विद्यार्थीहरूले के सिक्ने, 9-10 मा गएपछि के सिक्ने, यसलाई भन्छ तहगत उद्देश्य।
यानि कि यदि तहगत उद्देश्य नभयो भने 1 देखि 3 का विद्यार्थीलाई जे सिक्ने हो त्यही 10 का विद्यार्थी पनि सिक्ने हो भने त गडबड हुन्छ नि। अथवा 10 कक्षाको विद्यार्थीले सिक्ने कुरा त्यही 3 कक्षामा 4 कक्षामा सिकाइदिने हो भने त्यहाँ सिक्नै सिक्दैन, समस्या भइहाल्छ। त्यस कारणले भनियो तहगत उद्देश्य। तहगत भनेको कुन तहमा के सिकाउने, कुन तहका विद्यार्थी के सिक्ने, यसलाई भनिन्छ तहगत उद्देश्य। जस्तै कक्षा 1 देखि 3 सम्म के सिक्ने, 4 देखि 5 सम्म के सिक्ने, 6 देखि 8 सम्म के सिक्ने, 9 10 मा के सिक्ने, यसलाई भन्छ तहगत उद्देश्य। त हरेक देशको चाहिँ एउटा के हुन्छ, शिक्षाका तहगत उद्देश्य हुन्छ। त्यसपछि शिक्षाका चाहिँ कक्षागत उद्देश्य हुन्छ। यहाँ हेर्नुहोस्, हरेकको कक्षागत उद्देश्य हुन्छ। जस्तै एक कक्षामा पढ्ने विद्यार्थीले के के कुरा सिक्ने, त्यो एक कक्षामै सीमित हुन्छ। त्यसपछि दुई कक्षाको विद्यार्थीले के सिक्ने, त्यो एक कक्षाको विद्यार्थीले सिक्ने र दुई कक्षाको विद्यार्थीले सिक्नेमा केही फरक हुनुपर्छ। यो होइन कि एक कक्षाले पनि त्यही सिक्ने, दुईले पनि त्यही सिक्ने, तीनले पनि त्यही सिक्ने भने शिक्षाको अर्थ के रह्यो, फरक के रह्यो? त्यसकारण कक्षागत उद्देश्य अलग अलग हुनु पर्यो। एक कक्षाले विद्यार्थी, एक कक्षामा पढ्ने विद्यार्थीहरू के के सिक्ने, दुई कक्षामा पढ्ने विद्यार्थीहरूले चाहिँ के के चाहियो, उसको आवश्यकता के, 4मा रहेका विद्यार्थीको आवश्यकता के, अथवा त्यसमा कुन कुन कुराहरू चाहिँ जान्नु पर्यो, त्यो कस्तो प्रकारको चाहिँ व्यवहार आउनु पर्यो। त्यस्तै 10 का विद्यार्थीमा के के परिवर्तन हुनु पर्यो, उसले के के चाहिँ उसमा सिप कौशलहरू आउनु पर्यो, यसलाई भनिन्छ कक्षागत उद्देश्य। हरेक कक्षामा अलग अलग कुराहरू सिकाउनुको लागि बनाइएको उद्देश्यलाई कक्षागत उद्देश्य भनिन्छ। त्यसपछि शिक्षाका एकाइगत उद्देश्य। एकाइगत उद्देश्य भनेको के हो भने जस्तै हाम्रो चाहिँ यो पेडागोजीमा चाहिँ कतिवटा एकाइ छ, 11वटा एकाइ छ भने यो अलग अलग हरेकको, जस्तै एकाइ 1मा तपाईँहरूले जे कुरा पढ्नु भएछ त्यही एकाइ 2मा छैन नि, त्यही एकाइ 3मा छैन नि, त्यही एकाइ 4मा छैन नि। यदि एकाइ 1मा रहेको कुरा यदि एकाइ 2मा त्यही रह्यो भने एकाइ 2 किन बनाउनु पर्यो? त्यसकारण हरेक एकाइमा केही फरक कुरा सिकाउनको लागि एकाइगत उद्देश्य बनाइएको हुन्छ र यो हरेक विषयको अलग अलग हुन्छ। एउटा कुनै हरेक विषयमा कुनैमा 9वटा एकाइ हुन्छ, कुनैमा 8वटा एकाइ हुन्छ, कुनैमा 7वटा एकाइ हुन्छ, कुनैमा 12वटा हुन्छ, कुनैमा 13वटा। जुन विषयमा जति एकाइ हुन्छ हरेक एकाइको अलग अलग उद्देश्य निर्धारण गरिएको हुन्छ। यसलाई के भन्छ? एकाइगत उद्देश्य। र त्यसै गरी शिक्षाका पाठगत उद्देश्य भने यो एकाइगत उद्देश्य र पाठगत उद्देश्य लगभग लगभग उस्तै हो, लेसन वाइज अब्जेक्टिभ। अब चाहिँ कुरा रह्यो यो चाहिँ शैक्षणिक उद्देश्यको वर्गीकरण गर्दाखेरि पुरै चाहिँ विश्वका मुलुकहरूको शिक्षा प्रणाली मार्फत प्रयोगमा आउने आधारलाई केलाएर चाहिँ यो अनुसार वर्गीकरण गरिएको छ। हरेक देशमा यस्तो पाइन्छ, हरेक देशमा यस्तो पाइन्छ। तर चाहिँ मानवीय व्यवहार र क्रियाकलापको आधारमा शिक्षाशास्त्री बेन्जामिन एस ब्लुमले शैक्षिक उद्देश्यहरूलाई मुख्य गरेर 3 भागमा बाँडेका छन्। यो त हुनै पर्यो, यो त छँदैछ, तर यो चाहिँ यो बहुत ठुलो विद्वान हो यो चाहिँ बेन्जामिन एस ब्लुम। यिनले मानवीय व्यवहारको अध्ययन गरेका छन्। मुख्य गरेर मानवीय व्यवहार अलग हो, यानि कि मानिसले के चाहन्छ, मानिसले के गर्न चाहन्छ, मानिसको आवश्यकता के हो, मानिसको रुचि के हो, मानिसको इन्ट्रेस्ट के हो, यसलाई भनिन्छ मानवीय व्यवहार। त मानवीय व्यवहार यानि कि मानवीय व्यवहार र क्रियाकलापको आधारमा शिक्षाशास्त्री बेन्जामिन एस ब्लुमले शैक्षिक उद्देश्यहरूलाई मुख्य गरेर कति भागमा विभाजन गरेका छन्? 3 भागमा विभाजन गरेका छन्। प्रश्न सोधिन्छन् के अरे शिक्षा शास्त्री बेन्जामिन एस ब्लुमले शैक्षणिक उद्देश्यहरूलाई कति भागमा बाँडेका छन्? त 3 भागमा। त्यो तिनटै कुन कुन हो? पहिलो हो ज्ञानात्मक क्षेत्र, यसलाई संज्ञानात्मक पनि कहीँ कहीँ लेखेको पाइन्छ। संज्ञानात्मक क्षेत्र र ज्ञानात्मक क्षेत्र भनेको एउटै कुरा हो, अङ्ग्रेजी एउटै लेखेको हुन्छ कग्निटिभ डोमेन। पहिलो यानि कि बेन्जामिन एस ब्लुमले चाहिँ शैक्षणिक उद्देश्यहरूलाई 3 भागमा बाँडेका छन्। पहिलो भाग कुन हो? ज्ञानात्मक क्षेत्र। दोस्रो भाग के हो? प्रभावी क्षेत्र यानि कि अफेक्टिभ डोमेन। र तेस्रो भाग कुन हो चाहिँ? मनोक्रियात्मक क्षेत्र। यानि कि बेन्जामिन एस ब्लुमले चाहिँ शैक्षणिक उद्देश्यलाई 3 भागमा बाँडेका छन्। यो 3वटा भाग अन्तर्गत नै यो पुरै दुनियाँका शैक्षिक उद्देश्यहरू पर्छ, जसलाई 3वटा भागमा यिनले विभाजन गरेका छन् र यी तिनटै भाग चाहिँ तपाईँहरू याद गर्नुहोला। अब यो चाहिँ ज्ञानात्मक क्षेत्र भने के हो, यसमा के के कुराहरू पर्छ, कस्ता कस्ता उद्देश्यहरू पर्छन्। त्यसपछि प्रभावी क्षेत्र भनेको के हो, यसमा के के कुराहरू पर्छ।
त्यस्तै मनोक्रियात्मक क्षेत्र भनेको के हो, यसमा के के कुराहरू पर्छ। यदि यी तिनटैको बारेमा विस्तृत जानकारी यदि तपाईँले चाहिन्छ भने कमेन्टमा गर्नुहोला कि सर यो चाहिँ बेन्जामिन एस ब्लुमका चाहिँ ज्ञानात्मक, मनोक्रियात्मक र प्रभावी क्षेत्रको बारेमा पनि बनाइदिनुहोस् भिडियो भने म अलगबाट एउटा भिडियो बनाइदिन्छु। हस्, धन्यवाद, thank you आजको लागि।